अमेरिका, अस्ट्रेलिया, क्यानाडा, अब यो चाहिँ बेलायत, फ्रान्स, न्युजिल्यान्ड जस्ता देशहरूमा चाहिँ आफ्ना नागरिकहरू जहाँ जहाँ जुन जुन देशमा छन् त्यहीँबाट विभिन्न माध्यमबाट, अहिले अलिकति माध्यमको कुरा पनि म गर्छु, अलिकति छलफललाई चाहिन्छ भनेर मतदानको अधिकार दिएको देखियो। दुर्भाग्य नै भनौँ अथवा भाग्यले हामीलाई पहिलो हुन पो लेखेको छ कि भनौँ, एसियाली मुलुकहरू र दक्षिण एसियाली मुलुकहरूमा भने बाह्य मतदानको व्यवस्था गरेको पाइएन। यो अरू देशको जस्तै एब्सेन्टी भोटिङ अर्थात् म मेरो मतदान केन्द्रमा नभए पनि म जहाँ हुन्छु त्यहीँ नजिकमा गएर भोट हाल्छु भनेर अरू देशले गरे जस्तै अग्रिम मतदान भन्दा पनि अलिकति यो चाहिँ उदार व्यवस्थामा जान पो सक्छौँ कि आजको छलफलको त्यो त हामीले गरि नै सक्यौँ, प्रस्ताव गरिसकेका छौँ। अब विदेशमा बस्ने नेपालीहरूलाई पनि मतदानको अधिकार दिने हो कि काम थाल भनेर भनेको छ। विदेशमा बस्ने नेपालीलाई उहीँ बसिरहेका छन्, ठक्रक गरेर भोट लिएर आएर गन भनेको होइन। हामीलाई नीतिगत मार्गदर्शन भएको छ। सम्मानित अदालतको मार्गदर्शनमा जानै परेन, हाम्रो संविधानले भनेको छ नि 18 वर्ष उमेर पुगेको सबै नेपाली नागरिकलाई मतदानको अधिकार हुनेछ, सङ्घीय कानुनले व्यवस्था गर्नुपर्छ त भनेकै छ। यो संविधानको व्यवस्था र सम्मानित अदालतको व्यवस्था मिल्दाजुल्दा छन्। आफ्नो मतदाता नावलीमा नाम भएको ठाउँमा जान नसकेर मतदान गरौँ गरौँ भएको तर विभिन्न कारणले जान नपाएको, निर्वाचन आयोगले तपाईँ बसेकै ठाउँमा मतदानको अधिकार नदिएर निर्वाचन मतदानको अधिकारबाट वञ्चित कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 1 मा बसोबास गर्छ भने वा त्यहाँको अर्को व्यक्ति दुबई, मलेसिया, अमेरिका, बेलायत, जापान कहीँ बसोबास गर्छ भने मतदान गर्ने दिन ऊ सङ्खुवासभाको भोटखोला गाउँपालिकाको वडा नम्बर 1 मा जानु भन्ने हाम्रो कानुन सजिलो, मैले सजिलो पारेको मात्रै। यो किन म भनिराखेको छु भने यसका दुईटा पक्ष छन्। एउटा विदेशमा बस्ने नेपालीहरूलाई उही मतदानको अधिकार दिने वा नेपालैभित्र आउनु पर्यो भने पनि भोटखोलामा पुग्नको निम्ति जति समय लाग्छ त्यो भोटखोला गाउँपालिकाको मान्छेलाई भीमदत्त नगरपालिकाको वडा नम्बर 1 बाट पुग्न त्यति नै दिन लाग्छ। त्यही संविधान अन्तर्गत बनेको कानुनले त्यसलाई ग्यारेन्टी नगरिदिने व्यवस्थाको निकास के हुन सक्छ? आखिर कानुन नै त हुन सक्ला। यसलाई अलिकति विश्लेषण गर्ने क्रममा मैले केही तपाईँहरूलाई तथ्याङ्क र अन्तर्राष्ट्रिय अभ्यासका कुराहरू म थोरै तपाईँलाई छलफललाई सहजीकरण गर्नको निम्ति म राख्न चाहन्छु। आफ्नो मतदाता नावलीमा नाम भएको ठाउँमा जान नसकेर मतदान गरौँ गरौँ भएको तर विभिन्न कारणले जान नपाएको, निर्वाचन आयोगले तपाईँ बसेकै ठाउँमा मतदानको अधिकार नदिएर निर्वाचन मतदानको अधिकारबाट वञ्चित कतिजना हुनुहुन्छ एकताल मलाई हात उठाएर सहयोग गरिदिनुहोस्, मलाई अलिकति यो कुरा राख्न सजिलो हुन्छ। कोही हुनुहुन्छ भने यही सङ्ख्या हेर्दा पनि एराउन्ड 10% जस्तो सङ्ख्या टेन्टेटिभ यहाँको उपस्थितिमा यसो देखियो है। तपाईँहरूलाई मतदान नगरौँ भन्ने त छैन, यस्ता कार्यक्रममा आइरहनु भएको छ। निर्वाचन, लोकतन्त्र, मतदान, मताधिकारप्रति वकालत गर्ने मान्छे मतदान गरेर वञ्चित छ, मतदान गर्नबाट वञ्चित छ। अब यसलाई मैले अलिकति हाम्रो संविधान र कानुनसँग जोडेर हेर्न खोजेको मात्रै हो। तपाईँको अधिकार कहाँनिर कुण्ठित भयो, हात उठाउनेहरूको अधिकार, यहाँ हामी अलिकति यसमा बहस गरौँ। हाम्रो संविधानले 18 वर्ष उमेर पुरा भएको कुनै पनि नेपाली नागरिकलाई सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मतदानको अधिकार हुन्छ भनेर हाम्रो अधिकार स्थापित गरेको छ। अर्थात् संविधानले अधिकार दियो, सङ्घीय कानुनले त्यसलाई व्यवस्थापन गर्नु पर्यो र त्यो पनि के भन्छ, प्रत्येक नेपाली नागरिकलाई। दोस्रो, अब हाम्रो सङ्घीय कानुनका दुईटा पाटा छन् सङ्घीय कानुनभित्र। एउटा हाम्रो अर्को सङ्घीय कानुनभित्रको एउटा कानुनले हामीलाई के भन्छ भने हाम्रो निर्वाचन सम्बन्धी कानुनले धेरै कानुनमा यो व्यवस्था छ, यसलाई समग्रमा भन्नुपर्दा अन्तिम मतदाता नावलीमा नाम भएको, नाम के अरे चाहिँ दर्ता गर्ने व्यवस्था आफ्नै ढङ्गको छ, अहिले थोरै कुरा गरौँला। र मतदान हुने दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पुगेको कुनै पनि नेपाली नागरिकलाई आफ्नो नाम भएको मतदान केन्द्रमा गएर मतदान गर्ने अधिकार छ भनेर हाम्रो अर्को व्यवस्था यो गरिएको छ। र तेस्रो व्यवस्था त्यही कानुनभित्रको के भन्छ भने मतदान गर्नको निम्ति कुनै पनि मतदाता आफ्नो नाम भएको स्थानीय तहको ओडामा जानुपर्छ भनेर भनेको छ। हेर्नुहोस् है, संविधानले गोपन गरौँ दिनुपर्छ भनेर अधिकार स्थापित गरौँ, कानुनले योग्य छौ भनौ, त्यही कानुनको अर्को दफाले तिम्रो योग्यता कहाँ जाँचिन्छ भनेर भन्दा तिम्रो थायी बसोबास भएको ओडामा गएर मात्रै मतदान हाल्नु गर्नुहोस् भन्ने हुन्छ। र हामीले तदनुसार यो मतदाता यहाँ यहाँ गएर मतदान गर्नुहोस् है भनेर व्यवस्था गरिदिया हुन्छ। अब यसलाई मैले थोरै अलिकति सरल भाषामा यसलाई व्याख्या गरिरहन त पर्दैन, तथापि यसले के भन्छ भने देशभित्र वा बाहिर रहेको कुनै पनि नेपाली नागरिक जसको अन्तिम मतदाता नावलीमा नाम छ उसले आफ्नो ओडामा गएर मात्रै मत हाल्न सक्छ। म अघि यहाँ चाहिँ अलिकति इन्फर्मल्ली हामी त्यहाँ चिया खाँदै गर्दा मैले कुरा राखेको थिएँ पनि, मैले यसलाई अलिकति स्मरण गराउँ, त्यहाँ अघि नै भर्खर भन्दै थिएँ। म सङ्खुवासभाको मान्छे, सङ्खुवासभाको भोटखोला गाउँपालिकाको वडा नम्बर 1 मा बस्ने कुनै व्यक्ति कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 1 मा बसोबास गर्छ भने वा त्यहाँको अर्को व्यक्ति दुबई, मलेसिया, अमेरिका, बेलायत, जापान कहीँ बसोबास गर्छ भने मतदान गर्ने दिन ऊ सङ्खुवासभाको भोटखोला गाउँपालिकाको वडा नम्बर 1 मा जानु भन्ने हाम्रो कानुन। मैले सजिलो पारेको मात्रै। यो किन म भनिराखेको छु भने यसका दुईटा पक्ष छन्। एउटा विदेशमा बस्ने नेपालीहरूलाई उही मतदानको अधिकार दिने वा नेपालैभित्र आउनु पर्यो भने पनि भोटखोलामा पुग्नको निम्ति जति समय लाग्छ त्यो भोटखोला गाउँपालिकाको मान्छेलाई भीमदत्त नगरपालिकाको वडा नम्बर 1 बाट पुग्न त्यति नै दिन लाग्छ। मैले यो प्रसङ्ग मात्रै उठाउँदैछु। त्यसकारण अहिले आज हामीले हेर्न खोजेको त्यो भोटखोला गाउँपालिकामा जन्मिएर बाध्यतावश कुनै पेसा व्यवसाय रोजगारी गरेको वा चाहिँ कञ्चनपुरको व्यक्तिलाई हामीले मतदानको अधिकार कसरी दिन्छौँ, दिइरहेछौँ कि छैनौँ? यति पनि नसक्नेले संसारको जुनसुकै कुनामा भएका मान्छेलाई पनि मताधिकार दिन्छु भनेर गुड्डी हाँक्दै हिँड्दा कतिको सान्दर्भिक होला? यो दुईटा पाटाको विश्लेषण तपाईँहरूसँग खोजेको, अलिकति यसलाई छिनोफानो गरेर भन्दा मैले तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न खोजेको विषय के मात्रै हो भने संविधानले प्रदान गरेको मतदानको अधिकारलाई, यो अधिकार जुन अधिकार हामीले पाएका छौँ, मतदान प्रत्येक नागरिकले मतदान गर्न पाउँछ भन्ने विषय, यसलाई संविधानले सुनिश्चित गर्ने, त्यही संविधान अन्तर्गत बनेको कानुनले त्यसलाई ग्यारेन्टी नगरिदिने व्यवस्थाको निकास के हुन सक्छ? आखिर कानुन नै त हुन सक्ला। यसलाई अलिकति विश्लेषण गर्ने क्रममा मैले केही तपाईँहरूलाई तथ्याङ्क र अन्तर्राष्ट्रिय अभ्यासका कुराहरू म थोरै तपाईँलाई छलफललाई सहजीकरण गर्नको निम्ति म राख्न चाहन्छु। आन्तरिक माइग्रेसनबाट सिर्जित समस्यालाई सम्बोधन गर्नको निम्ति ठ्याक्कै तथ्याङ्क, मैले अलिक पुरानो तथ्याङ्क हेरेको हुन सक्छु, विज्ञ साथीहरूको अलिकति नयाँ तथ्याङ्क होला। संसारका 115वटा जति देशले एब्सेन्टी भोटिङ अर्थात् आफू मतदान केन्द्रमा अनुपस्थित भए पनि जहाँ उपस्थित हुन सक्छ त्यहीँबाट भोट हाल्ने व्यवस्था गरेर आन्तरिक आप्रवासनको समस्या हल गरेको छ भन्ने मैले पढेँ। अलिकति साथीहरूले यसमा विश्लेषण गर्नुहोला। 115को ठाउँमा 10 होला, 22 होला, त्यतातिर नजाउँ। अर्थात् भर्खरै पनि हामी केही देशका निर्वाचन हेर्न गयौँ। केही समय अगाडि हामीले दक्षिण कोरियाको निर्वाचन हेऱ्यौँ, इन्डियाकै निर्वाचनमा आफै गएको थिएँ, रसियाको निर्वाचन हेऱ्यौँ, हामीले इन्डोनेसियाको निर्वाचन हेऱ्यौँ, हामीले चाहिँ थाइल्यान्डको निर्वाचनमा आफै गएर हेरेँ। यी सबै निर्वाचन हेर्दा आन्तरिक आप्रवासनको कारणले मताधिकारबाट वञ्चित गरेको अवस्था देखिएन। मैले जे तपाईँलाई भन्दैछु देखिएन भने यो त्यति ठुलो इस्यु त होइन रहेछ, हामीले नगरे पो हो कि, यसलाई अलिकति फोकस गर्नुपर्ने भन्ने देखियो। र बाह्य मतदानको सन्दर्भको कुरो गर्दा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, अब यो चाहिँ बेलायत, फ्रान्स, न्युजिल्यान्ड जस्ता देशहरूमा चाहिँ आफ्ना नागरिकहरू जहाँ जहाँ जुन जुन देशमा छन् त्यहीँबाट विभिन्न माध्यमबाट, अहिले अलिकति माध्यमको कुरा पनि म गर्छु, अलिकति छलफललाई चाहिन्छ भनेर मतदानको अधिकार दिएको देखियो। दुर्भाग्य नै भनौँ अथवा भाग्यले हामीलाई पहिलो हुन पो लेखेको छ कि भनौँ, एसियाली मुलुकहरू र दक्षिण एसियाली मुलुकहरूमा भने बाह्य मतदानको व्यवस्था गरेको पाइएन। थोरै यो पाकिस्तानले एकचोटि प्रयोग गरेको भन्ने मैले कहीँ पढेँ, तर त्यो पनि त्यति लाभदायक भएन भन्ने तथ्याङ्कले देखाउँछ। अर्थात् एसियाली मुलुकहरू, दक्षिण एसियाली मुलुकहरू यसमा अलिकति कमजोर नै देखिए। त्यसकारण हामी यसमा अलिकति गहनतापूर्वक उसका पनि त केही समस्याहरू होलान् भनेर चाहिँ हेर्नुपर्ने देखिन्छ। थोरै मैले अलिकति तथ्याङ्कको विश्लेषण गरेर हेर्दा हामी कहाँ अहिले झन्डै झन्डै 1 करोड 80 लाख मतदाताहरू हुनुहुन्छ। अहिलेको मौजुदा 1 करोड यो चाहिँ 80 लाख मतदाताहरू मध्ये तथ्याङ्कले के भन्छ भने भारत बाहेकका बाँकी देशहरूमा भनेपछि अब एनआरएनए को साथीहरू कोही आउनु भएको छ, एनआरएनएबाट आउनुभएको छ, उहाँहरूसँग गत वर्ष हामीले छलफल गर्दा 84वटा देशमा त हाम्रा संस्था बनिसकेका छन् भनेर भन्नुभएको छ। त्यसकारण आधिकारिक रूपमा 84 देशमा त हाम्रा नेपाली हुनुहुन्छ नै, तर युएनकै सदस्य भएका लगभग लगभग सबै देशमा केही सदस्य साथीहरू हुनुहोला, त्यतातिर नजाउँ। करिब करिब 40 लाख जति हाम्रा मतदाताहरू यो चाहिँ विभिन्न नेपालभन्दा बाहिर, भारत बाहेकको भन्दैछु मैले, भारतको हामीसित तथ्याङ्क छैन, त्योभन्दा बाहेकका मुलुकहरूमा हुनुहुन्छ। बडा इन्ट्रेस्टिङ तथ्याङ्क यसमा के देखिन्छ, त्योसँग रिलेटेड साथीहरूले पछि छलफलमा यसलाई भेरिफाई गरिदिनु होला। झन्डै झन्डै 25 लाख मतदाता, नेपाली मतदाता त मलेसिया र खाडीका 6वटा देशहरूमा हुनुहुन्छ भन्ने छ। त्यो संस्थाबाट पनि यहाँ साथीहरू आउनुभएको छ, यसलाई भेरिफाई गर्नुहोला। 25 लाख भनेका ठाउँमा 23 होला, 28 होला, त्यतातिर डिटेलमा मैले नजाउँ। अर्थात् ठुलो सङ्ख्या हाम्रो त्यहाँ छ। यो हाम्रो अहिलेको तथ्याङ्क हो। अब यसले एउटा बाहिर तथ्याङ्क त देखायो। 79 को निर्वाचनमा हामीले कर्मचारीहरूलाई र केही अरू लक्षित वर्गलाई प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचन प्रणालीमा मत हाल्न, आफू खटिएकै ठाउँबाट मत हाल्ने व्यवस्था गर्यौँ। तर हाम्रो तथ्याङ्कले के भन्छ भने अघि हात उठाउने साथीहरू जस्तै 79 सालको निर्वाचनमा मतदान गर्न नपाएका नेपालीहरू 15 लाख हुनुहुन्छ भन्छ। यो अनुमानित हो, ठ्याक्कै मैले यो सङ्ख्या गनेको होइन, टेन्टेटिभ त्यो स्थिति छ। के कारणले छ म त्यतातिर नगाउँ। अघि भोट खोलाको मान्छे कञ्चनपुरमा थियो भने जस्तै धेरै खोलाका मान्छेहरू धेरै पुरहरूमा हुन सक्दछन्, त्यो व्याख्या मैले गरिरहेको। त्यसैले यसले के देखायो भने यसलाई अब आजको यो हामीले छलफलमा दुईटा पाटोबाट हामीले यसलाई विश्लेषण गर्नुपर्ने देखियो। पहिलो आन्तरिक रूपमा भएका मतदाताहरूको व्यवस्थापनको विषय र दोस्रो बाह्य। मैले अब थोरै आन्तरिकको कुरा तपाईँहरूलाई गर्छु। आन्तरिक आप्रवासनको समस्या हल गर्नको निम्ति निर्वाचन आयोगले अहिले केही नयाँ व्यवस्था गरेको छ। छलफललाई सजिलो होस् भनेर मैले त्यहाँ जोडेँ। पहिलो हामीले जो जहाँ छ त्यहीँ बसेर मतदाता नामावलीमा नाम दर्ता गर्न पाउने भनेर भनेका छौँ, अथवा भोट खोलाको त्यो मान्छे कञ्चनपुरमा छ र नामावली छैन भने कञ्चनपुरकै जिल्ला निर्वाचन कार्यालयमा गएर भोट खोलामा नाम दर्ता गर्न सक्छ आफ्नो प्रमाण दिएपछि। त्यसकारण अनलाइन सिस्टम छ, जो जहाँ बसेर पनि नामावली दर्ता गर्न सक्छ, किनभने मतदाता नामावलीमा नाम दर्ता नभइकन त मतदान गर्न पाइँदैन। त्यसकारण यो आधारभूत कुरो हामीले गर्यौँ। यो व्यवस्थालाई अझै विकेन्द्रित गर्दै 753वटा स्थानीय तह, अहिले 77वटा जिल्ला सदरमुकाममा आउनु पर्थ्यो, अब 753वटा स्थानीय तहबाटै यसलाई गर्नको निम्ति हामीले आवश्यक कानुनी बन्दोबस्त गरिसक्यौँ। केही स्रोत साधनको कमी छ, हामी त्यो पनि पुरा गरौँला, त्यो प्रक्रिया सुरु हुन्छ। त्यसकारण मतदाता नामावली दर्ताको सन्दर्भमा, मतदाता हुनको सन्दर्भमा मलाई लाग्छ खासै ठुलो इस्यु र खासै ठुलो समस्या छैन। अब अघि मैले भनेको चाहिँ अरू देशको अभ्यास एब्सेन्टी भोटिङ, आफू अनुपस्थित हुन्छ भने पनि मतदान गर्न चाहिँ पाउनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले एउटा अहिले नयाँ कानुन, यो निर्वाचन व्यवस्थापन तथा सञ्चालन विधेयक पेश गरेका छौँ। त्यसमा अहिले थोरै म कुरा राख्छु। त्यो विधेयकमा हामीले एउटा अग्रिम मतदानको प्रावधान राखेका छौँ र हामीले के भनेका छौँ, अहिलेको आयोगको प्रस्ताव के छ भने मतदान हुनुभन्दा 7 दिन अगावै त्यो मतदान केन्द्रमा जान, 7 दिन, 5 दिन, 6 दिन, 4 दिन कति होला कुनै अगावै त्यो मतदान केन्द्रमा जान नसक्ने, भोट खोलामा जान नसक्ने त्यो कञ्चनपुरमा बसेको त्यो सङ्खुवासभाका मान्छेलाई कञ्चनपुरबाटै भोट हाल्न दिनुपर्छ, तर समानुपातिकतर्फ प्रतिनिधि सभाको यति चाहिँ प्रयास सुरु गरौँ, कम्तीमा एउटा भोट त मैले हालेँ भन्ने होस् भनेर हामीले प्रस्ताव गरेका छौँ। आयोगको प्रयत्न यति हो अहिलेको। अब यसलाई मैले अलिकति आजको छलफलबाट चाहेको, आयोग चाहे जति सुधारात्मक हुन सकेन कि के हामी यो अरू देशको जस्तै एब्सेन्टी भोटिङ अर्थात् म मेरो मतदान केन्द्रमा नभए पनि म जहाँ हुन्छु त्यहीँ नजिकमा गएर भोट हाल्छु भनेर अरू देशले गरे जस्तै अग्रिम मतदान भन्दा पनि अलिकति यो चाहिँ उदार व्यवस्थामा जान पो सक्छौँ कि आजको छलफलको त्यो त हामीले गरि नै सक्यौँ, प्रस्ताव गरिसकेका छौँ, अझै उदार हुनुपर्ने पो हुन्छ कि? नम्बर एक मैले यो अनुरोध गरेँ, हामी एब्सेन्टी भोटिङमा जाउँ अथवा अग्रिम भोटिङमा जाउँ, जुनमा गए पनि हामी हाम्रा निर्वाचनको कुन कुन तहका कुन कुन निर्वाचनमा जान सक्छौँ यो चाहिँ मजाले छलफल गर्ने। अहिले हामीले प्रस्ताव गरेका छौँ समानुपातिक तर्फबाट मात्रै भनेर। अब होइन, वडा अध्यक्ष पनि चुन्न पाउनुपर्छ, भोट त आखिर वडा अध्यक्षको नि भोट हो, स्थानीय तहको नि मतदान हो भन्ने हो भने यसलाई यहाँहरूले व्याख्या गरिदिनुहोस्। विगत 12-15 वर्षदेखि कञ्चनपुरको भीमदत्तमा बसिरहेको मेरो भोट खोला गाउँका मान्छेले वडा अध्यक्षको निम्ति त्यहीँबाट भोट पठाएर नतिजालाई तलमाथि गर्न सक्छ कि सक्दैन, हुन्छ कि हुँदैन? नतिजा तलमाथि हुन्छ। वडा अध्यक्षको नतिजा हेर्नुहुन्छ भने त 22 कि कति ठाउँमा त बराबरी मत भएर हामीले त यो चाहिँ चिट्ठा गरेका छौँ, लट्ठीबाट चाहिँ गर्नुपर्ने हो। एक भोटको फरकमा चाहिँ निर्णय, किन थोरै मतदान भएको ठाउँमा त त्यो स्थिति हुन्छ भने स्थानीय तहको निर्वाचनमा कसरी जाने, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कसरी जाने, आन्तरिकमा म अलिकति जोड दिएर भन्दैछु, आन्तरिकको समस्या हल गर्नै पर्छ, तर यसमा कसरी जाने भन्ने तपाईँले अहिले छलफलमा बस्दा यसलाई अलिकति हेरिदिनको निम्ति म अनुरोध गर्दछु। र तेस्रो मैले तपाईँहरूसँग यही विषय जोडेर भन्न चाहेको के हो भने हामी इन पर्सन भोटिङ हो, अहिले हामी व्यक्ति स्वयं मतदान केन्द्रमा उपस्थित भएर मतपत्र मागेर आफै उभिएर भोट हाल्ने हाम्रो प्रणाली छ, अहिलेको प्रणाली भनेको। अब यो इन पर्सन भोटिङलाई हामी अर्को कुनै नयाँ प्रणालीमा पो जान सक्छौँ कि? पोस्टल भोटिङ, अघि एकजना मित्रले त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, अरू देशमा त पोस्टल भोटिङ छ, पोस्टल भोटिङमा भए भइगयो नि 5-7 दिन, 15 दिन, 20 दिन अगाडि हामीले मतपत्र डिजिटल्ली दिने, उसले त्यहाँ भोट हाल्छ, हुलाक मार्फत भोट पठाउँछ, त्यहाँ पुग्छ, गन्ने बेलामा त्यो पनि गनिदिने, पोस्टल भोटिङमा जान सकिन्छ कि? त्यो पनि त अभ्यास छ। अथवा यत्रो आधुनिक प्रविधि हामीले चाहिँ प्रारम्भ गरेका छौँ, अब त इन्टरनेट भोटिङमै पो जाने कि आई भोटिङमै पो जाने हो कि, छलफल गरिदिनुहोस् भने। अब आई भोटिङको कुरो गरिरहँदा बडा अप्ठ्यारो छ फेरि, जससँग भरोसा थियो र आई भोटिङमा जान्छौँ भनेर हामीले ऐनमा लेख्यौँ पनि, हाम्रो अहिलेको प्रस्तावित ऐनमा निर्वाचन आयोगले आई भोटिङको विषयमा अध्ययन गर्छ र आई भोटिङ चाहिँ लागू गर्न चाहिँ प्रयत्न गर्छ भनेर लेख्यौँ। भरोसा भएका संस्थाहरूको मतदानको नतिजा सुनिसकेपछि झसङ्ग भएको अवस्था छ, योभन्दा धेर प्रवेश गरिन। गतिलै थियो होला, म किन झसङ्ग भएँ, झसङ्ग हुन जानिनँ कि होइन। त्यसकारण जान्नेहरूले यो छलफलमा बसेर भनिदिनुहोस्, अहिले नै आई भोटिङको अभ्यास गर्न सकिन्छ कि सकिँदैन भने हामीले कुरा गरिरहँदा यी सबै विषयवस्तुहरूलाई सम्बोधन गर्न सकिने गरी आन्तरिक मतदानको यो अधिकारलाई निर्देशित गर्नुपर्ने जरुरी छ। त्यसकारण मेरो आजको छलफलका सहभागीहरूसँगको पहिलो र विनम्रतापूर्वक मेरो अनुरोध के हो भने निर्वाचन आयोग पहिलो चरणमा देशभित्रै भएका सबै मतदाताहरूलाई सो दिन मतदान गर्ने अधिकार सुनिश्चित गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्छ। देशभित्रको सकौँ विदेशको पनि गर्दै जाउँ भन्ने मोडलमा पो जानुपर्छ कि प्रस्ताव है। फेरि विदेशमा बस्नेलाई चाहिँ झन् त्यति गतिला त्यत्रा त्यत्रा गतिला देशमा बस्नेलाई चाहिँ नदिने, यही गाउँमा घुमिरहनेलाई चाहिँ दिने कि भन्ने व्याख्या पनि गर्न पाउनुहुन्छ, त्यो मेरो केही उ छैन। मेरो आग्रह देशभित्र बस्ने, जसले यहाँको शासन खपिरहेको छ, जसले आफ्नो प्रतिनिधि, मेरा प्रतिनिधिले शासन गरिराखेको छ भने फिल गर्नुपर्छ, जो लोकतन्त्र र निर्वाचनको प्रत्यक्ष साँची हो, उसलाई पहिलो प्राथमिकता राख्ने पो हो कि यो ग्रुपले यसलाई हेरिदियोस्। हाम्रो सायद ग्रुप विभाजनमा यो विषय छ। म दोस्रो अब अलिकति यो बाह्य मतदानको विषयमा म केही कुराहरू म चाहिँ अलिकति राख्न चाहन्छु, हाम्रो अपेक्षासँग जोडेर र अलिकति अन्तर्राष्ट्रिय अभ्यास पनि हेरेर। अब यो बाह्य मतदानको सन्दर्भमा लामो व्याख्या नगरौँ। हामीलाई सम्मानित सर्वोच्च अदालतले परमादेशयुक्त आदेश जारी गरेर देशको स्रोत, साधन, क्षमता, कानुनी व्यवस्था र अन्य संरचनागत प्रबन्ध गरी अब विदेशमा बस्ने नेपालीहरूलाई पनि मतदानको अधिकार दिने हो कि काम थाल भनेर भनेको छ। विदेशमा बस्ने नेपालीलाई उहीँ बसिरहेका छन्, ठक्रक गरेर भोट लिएर आएर गन भनेको होइन। हामीलाई नीतिगत मार्गदर्शन भएको छ। सम्मानित अदालतको मार्गदर्शनमा जानै परेन, हाम्रो संविधानले भनेको छ नि 18 वर्ष उमेर पुगेको सबै नेपाली नागरिकलाई मतदानको अधिकार हुनेछ, सङ्घीय कानुनले व्यवस्था गर्नुपर्छ त भनेकै छ। यो संविधानको व्यवस्था र सम्मानित अदालतको व्यवस्था मिल्दाजुल्दा छन्, त्यसमा लामो व्याख्या गरिरहनु परेन। त्यो भइसकेपछि हामीले आयोगको तर्फबाट अध्ययन गरेका छौँ, केही रिपोर्टहरू आएका छन्। हामीलाई यो चाहिँ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशात्मक आदेश जस्तो हामीलाई त्यहाँबाट पनि प्राप्त भएको छ। राष्ट्रिय सभामा हामीले छलफल गरेका छौँ, रिपोर्ट बुझाएका छौँ र बन्दै गरेको कानुन मैले फेरि त्यतै जोड्न पर्यो, हामीले बनाउँदै गरेको कानुनमा यो विषयलाई हामीले पेश पनि गरिसकेका छौँ। अर्थात् कानुन नभएको कारणले विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार दिन सकेनौँ भनेर निर्वाचन आयोगले अब भन्न पर्दैन, त्यो कानुन बन्यो भने। अब कानुनको विषय अलिकति अप्ठ्यारो छ, अन्यथा ठान्नुहुन्न भने मैले अलिकति तथ्य भनौँ। एक वर्ष अगाडि त्यो कानुनको मस्यौदा हामीले गृह मन्त्रालयमा पठायौँ। गृह मन्त्रालयतिरका साथीहरू पनि हुनुहोला, तपाईँलाई मैले कुनै व्यङ्ग्य गर्न चाहेको होइन, मलाई त्यो जरुरी पनि छैन, तर मैले तपाईँहरूसँग विनम्रतापूर्वक के भन्नुपर्छ, यो विषयमा अचेल म कमै बोल्न पनि थालेको छु। मैले के भन्नुपर्छ भने निर्वाचन आयोगले पठाएको कानुन गृह मन्त्रालयबाट मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालयमा पुग्न एक वर्ष लाग्छ भन्नुपर्छ। पुगेकै छैन, एक वर्षभन्दा बढी लाग्छ। हिँडेरै जाँदा 2 मिनटमा पुगिन्छ। अब म हिँडे जतिको छिटो त कानुन हिँड्दैन, त्यो म पनि बुझ्छु। अब मलाई एउटा परिदृश्य यसो अगाडि आउँछ कहिलेकाहीँ, गृह मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा पुग्न एक वर्ष बितिसक्यो, त्यो हिँडेर बानेश्वर पुग्नको निम्ति कति वर्ष लाग्छ, फेरि उहाँ जानु पर्यो। बानेश्वरमा पनि धेरै घुम्नुपर्छ, समिति समितितिर पनि त्यो घुम्नुपर्छ, ती सबै घुमिसकेर शीतल निवास पुग्नुपर्छ। त्यहाँबाट हामी कहाँ आएर अनि विदेशमा बस्ने नेपाली कहाँमा पुग्दाखेरि कति समय लाग्छ, यही हिसाब गर्ने हो भने गजबको दृश्य अगाडि आउँछ। म त्यता प्रवेश गरिनँ। हामी सकारात्मक छौँ, आयोगले यो प्रयत्न प्रारम्भ गरेको छ भन्ने मात्रै मैले यहाँहरूसँग यो राख्न चाहन्छु। मैले के चाहिँ विश्वास गर्छु भने हामीभन्दा अझ प्रखर रूपले विदेशमा बस्ने नेपालीलाई मताधिकार हुनै पर्दछ भन्नेहरू नै अहिले यो विषयको वकालतकर्ता र निर्णयकर्ता हुनुहुन्छ।